काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नखटाउनुको विषय संसदमा चर्को बहसको विषय बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै संघीय सरकारले नियतवश काठमाडौँ महानगरपालिकालाई असहयोग गरेको गम्भीर आरोप लगाएका छन्। उनका अनुसार प्रमुख प्रशासकीय अधिकृतको अभावमा महानगरका विभिन्न सेवा प्रवाहमा ठूलो समस्या देखिएको छ, जसको प्रत्यक्ष मार सर्वसाधारण नागरिकले खेप्नु परिरहेको छ। काठमाडौँ महानगरपालिका देशकै राजधानी र मुलुकको सबैभन्दा ठूलो सहर मात्र होइन, यसका आर्थिक गतिविधिहरू पनि ठूलो परिणाममा निर्भर हुन्छन्। सांसद शाहीका अनुसार महानगरको वार्षिक बजेट 25 अर्ब रुपैयाँ रहेको छ, जसलाई प्रभावकारी रूपमा खर्च गर्न प्रमुख प्रशासकीय अधिकृतको आवश्यक पर्छ। तर 1.5 महिनादेखि उक्त पद खाली हुँदा महत्त्वपूर्ण काम अवरुद्ध भएको छ। उनका अनुसार प्रमुख प्रशासकीय अधिकृत नहुँदा आर्थिक अधिकार सीमित हुने भएकाले विकास निर्माणदेखि कर्मचारीको तलब भुक्तानीसम्मका कार्य प्रभावित भएका छन्। महानगरको बजेटको अनुपात हेर्दा मासिक रूपमा कम्तीमा 2 अर्ब रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। तर हालको अवस्थामा प्रमुख प्रशासकीय अधिकृतको अभावमा महानगरको वित्तीय कार्य सम्पादन ठप्प छ, उनले संसदमा बोलेका थिए। यतिसम्म कि महानगरपालिकाका 1800 भन्दा बढी शिक्षकहरू विगत 4 महिनादेखि तलब पाएका छैनन्। 2000 भन्दा बढी कर्मचारीले पनि 2 महिनादेखि तलब र अन्य भुक्तानी नपाएको गुनासो आइरहेको छ। कर्मचारीहरू तलब नपाउँदा आफ्ना घर खर्च चलाउन नसक्ने अवस्थामा पुगेका छन्। ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीकै निर्देशनमा काठमाडौँ महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृतबाट वञ्चित गरिएको आरोप लगाए। प्रधानमन्त्रीले मेयर बालेन शाहलाई असहयोग गर्नकै लागि यो रणनीति अपनाएका छन्, उनले भने। तर प्रश्न उठ्छ, यो असहयोग बालेनलाई मात्रै हो कि काठमाडौँवासीलाई? देशकै राजनीतिको सेवा प्रवाह ठप्प पार्नुको कारण के हो? प्रधानमन्त्री स्वयंले किन एकजना जनप्रतिनिधिसँग सिउटे जोडी खेल्नु परेको हो? उनले संसदमा प्रधानमन्त्रीलाई सिधा प्रश्न गर्दै भने, प्रधानमन्त्रीको यो निर्णय केवल मेयर बालेनलाई अप्ठ्यारो पार्ने उद्देश्य गरिएको हो भने त्यसको सबैभन्दा ठूलो मूल्य त यहाँ नागरिकले चुकाइरहेका छन्। यसको जवाब प्रधानमन्त्री स्वयंले दिनुपर्छ। शाहीले सरकारको यो कदमलाई नियोजित रूपमा महानगरपालिकालाई असफल बनाउने षड्यन्त्रको संज्ञा दिएका छन्। बालेनलाई असहयोग गर्नु भनेको यहाँ जनप्रतिनिधि, कर्मचारी र सम्पूर्ण राजधानीवासीलाई नै धोका दिनु हो। यस्तो गैरजिम्मेवार कार्य किन भइरहेको छ? के प्रधानमन्त्रीले काठमाडौँसँग कुनै टुस पाल्नु भएको छ? उनका अनुसार देशको सबैभन्दा ठूलो महानगरपालिका ठप्प पारेर सरकारले कुनै उपलब्धि हासिल गर्न सक्दैन। बरु यो कार्यले राजधानीवासीको जनजीवन प्रभावित मात्र होइन, समग्र विकासको गति नै अवरुद्ध पर्ने खतरा छ। आज राजधानीका हजारौं नागरिक सरकारी सेवा नपाएर हैरान छन्। विकास निर्माणका कामहरू अल्पत्र परेका छन्। शिक्षकहरूले महिनैदेखि तलब नपाएर आर्थिक सङ्कटमा परेका छन्। के यो सबै रणनीति होइन? उनले प्रश्न गरे। सांसद शाहीले संघीय सरकारलाई आह्वान गर्दै काठमाडौँ महानगरपालिकालाई आफ्नो काम गर्न दिनुपर्ने बताए। एकजना जनप्रतिनिधिलाई असफल बनाउन खोजेर तपाईको स्वार्थ पूरा हुन्छ भने राजधानीलाई नै ठप्प पार्ने काम कसरी नियोजित हुन्छ? उनले चेतावनी दिँदै भने, सरकारले तत्काल प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ, अन्यथा यसले देशभर प्रतिकूल असर पार्नेछ। राजधानीलाई अवरुद्ध गर्ने प्रयास केवल यहाँका नागरिकको जीवन कष्टकर बनाउने खेल मात्र हो। उनले सरकारलाई चुनौती दिँदै भने, यदि तपाईहरू जनताका लागि काम गर्न आउनु भएको हो भने किन यहाँका जनप्रतिनिधिलाई असहयोग गर्नुपर्ने? किन राजधानीका विकासका काम अवरुद्ध गर्नुपर्ने? किन यहाँका कर्मचारी र शिक्षकहरूलाई तलब समेत नदिने अवस्था आउनुपर्ने? शाहीको भनाइ अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नपठाउनु भनेको सरकारी संयन्त्र नै अप्ठ्यारो पार्ने नियोजित योजना हो। सरकारले यसबारे तत्काल निर्णय लिनुपर्नेमा उनले जोड दिए। युवाहरू नयाँ जोस र जाँगर लिएर आएका छन्। यिनीहरूलाई असफल बनाउने सोच राखेर कोही पनि अघि बढ्न सक्दैन, उनले भने। यदि सरकार साँच्चै लोकतान्त्रिक छ भने जनताले चुनेका जनप्रतिनिधिलाई असहयोग होइन, सहयोग गर्नुपर्छ। उनको भनाइ अनुसार सरकारको हालको रणनीति यदि जारी रह्यो भने यसले काठमाडौँलाई मात्र होइन, समग्र देशकै स्थानीय तहहरू प्रभावित पार्न सक्छ। आज काठमाडौँलाई रोकेर राखिएको छ, भोलि देशभरका अन्य नगरपालिकामा पनि यस्तै हस्तक्षेप हुन सक्छ। यसको अन्त्य कहिले हुन्छ? सरकार नागरिकको सेवक हो कि शासक? उनले प्रश्न गरे। शाहीले बालेन शाहले अहिलेसम्म देखाएका कामहरूको समर्थन गर्दै भने, यदि बालेन शाहले काम गर्न सकुन् भन्ने चाहना छ भने सरकार आफैले आफ्नो दायित्व पूरा गर्नुपर्छ। प्रमुख प्रशासकीय अधिकृत नखटाउनु भनेको एकतर्फी रूपमा काठमाडौँवासीलाई दण्डित गर्नु हो। सरकारले अब ढिलो गर्नु हुँदैन, नगरपालिकाको भलो हुने निर्णय लिनुपर्छ। सांसद शाहीको यो तीखो प्रश्न प्रधानमन्त्री र संघीय सरकारको नीति तथा निर्णयमाथि मात्र होइन, समग्र राजनीतिक दृष्टिकोणमा पनि कडा चुनौतीको रूपमा आएको छ। अब सरकारको प्रतिक्रिया के हुन्छ? काठमाडौँवासीले अझ कति दिन अन्याय सहनुपर्ने? यी सबै प्रश्नको जवाफ आउने दिनहरूमा स्पष्ट हुन सक्ने संकेत देखिन्छ।